मरेको भए त कुरै सकिन्थ्यो नि, बाँचेर त यत्रो धेरै हो होला भयो। कमसेकम यति थोरै खानुभन्दा त खाएपछि मजासँग खाएर कामै खत्तम गर्दा भए कसैलाई दुःखै हुँदैन थियो। ए डिप्रेस थियो, मानसिक रोगी थियो, गयो, यस्तै त हो भन्थ्यो, सक्यो। त्यस्तै त भइरहेको छ नि होइन? र अहिलेसम्म कतिजना रेजिडेन्टहरूले हेर्दै जानुभयो भने नेपालमा रेजिडेन्सी एमडी गर्ने डक्टरहरू कतिजनाले आफ्नो ज्यान लिएका छन्, कतिले त्यो रात दिन खटाएको खटाइ गरेर आराम नपुगेको भएर पनि उनीहरूको हृदयघातले पनि रोकिएर पनि मान्छे गएको देख्नु भएको छ नि, भर्खरको उमेरको मान्छेहरूमा पनि। एउटा आवासीय डक्टरले आफ्नो ज्यान लिने प्रयास गर्नुभयो, दुर्व्यवहार हिंसा सहन नसकेर। र त्यही भएर यो चाहिँ नि टिप अफ आइसबर्ग हो के, तल यति ठुलो समस्याको रूपमा चाहिँ यसले के देखाउँछ भन्दाखेरि त्यो एउटा मात्र डिपार्टमेन्टमा होइन कि तपाईँले नेपालमा हाम्रोतिरको मूलमा है, इन्डियामा हाम्रो वरिपरि छ नि, जहाँ चाहिँ नि दासत्व प्रवृत्ति अझै छ के, दमन हायरकी छ नि, माथि म ठुलो त सानो, म केही वर्ष चाहिँ नि धेरै अगाडि अगाडि जन्मेको, अगाडि ट्रेनिङ गरेको, ममा अलिक धेरै ज्ञान छ भनेर एउटा छुट्टै घमण्ड, र तलको सानो मान्छेलाई हामीले हेप्ने नै हो, होच्याउने नै हो, यिनीहरूलाई अधीनमै राख्नुपर्छ भन्ने खालको, नभए खुट्टामा टेक के अरे खुट्टा टाउकोमा नचाउँछन् भन्ने खालको टेक्छन् भन्ने के, त्यही प्रवृत्ति छ के त्यो मानसिकता। यो चाहिँ नि एउटा साइकाट्री डिपार्टमेन्टकोमा भएको एउटा इन्सिडेन्टले के देखायो भन्दाखेरि बल्ल अहिले आयो क्या यो कुरा, यो अहिलेदेखि मात्र होइन, दसौँ वर्षदेखि चलिरहेको सुनिराखिएको छ कि, तर कसैले यो कुरा निकाल्दैन किनकि उनीहरू डराउँछन्, उनीहरूलाई फेल गरिन्छ, उनीहरूले को प्रमोसन हुँदैन, पछि पछि यो हुन्छ, यता बहिष्कार हुन्छ आफ्नो समुदायबाट भनेर सबैजना हिचकिचाउँछन् र दुर्व्यवहार र हिंसा सहन बाध्य छन्। एउटा छ नि, आफूभन्दा ठुलो मान्छेले राम्रोसँग कुरा बुझेरै भन्ला, कति कुराहरू जे पाए त्यही नगर्न नलगाउला, गैर कानुनी कुरा अमानवीय कुरा गर्न लगाउँदैन होला भनेर हामीले सोचिन्छ के। र अमानवीय कुरा पनि अर्कोले गरायो भन्दैमा गरिन्छ, किन्तु प्रभाव पर्छ के, हाम्रो कति इन्फ्लुएन्स छ अर्को मान्छेमा हामीलाई थाहा हुँदैन। हामीले भनेर ए उसले भनेपछि के ठिकै त होला नि भनेर उसले पनि गरेर आएको हो भनेपछि मैले पनि केही फरक पर्दैन, त्यो भनेपछि म आउने जेनेरेसनले पनि गरिरहेको छ, हामीले त यस्तै खपेको हो, उसले किन खप्न के फरक पर्छ र भन्ने खालको के हिंसा दुर्व्यवहार त्यो भइरहेको छ कि। पेसेन्ट केयरमा हेर्नुहोस्, सिम्पल साधारण इक्जाम्पल दिँदाखेरि कसरी उदाहरण दिँदाखेरि दिनमा 100जना ओपिडीमा पेसेन्ट आउला भनौँ ल, 50जना आउला, टिकट 200देखि 300देखि 500 कति छ होइन हरेकमा। त्यो ओपिडीबाट पेसेन्ट हेरेर आउने त्यो पेसेन्टलाई 2देखि 3 मिनटभन्दा 5 मिनटभन्दा कम टाइममा डायग्नोज गरेर उपचारको लागि औषधि टनाटन लेखेर, अझ त्यो औषधि पसलबाट कमिसन लिनु पर्यो, ल्याबबाट कमिसन लिनु पर्यो। अब को कोले लिन्छ आफ्नो ठाउँमा छ, सबै लिन्छन् भने पनि होइन, फेरि होइन दोष लगाएको पनि होइन, तर यो कुरा भइरहेको छ, पेसेन्टले राम्रो केयर पाइरहेको छैन, अनावश्यक इन्भेस्टिगेसनहरू, अनावश्यक औषधि उपचारहरू, मैले सबैलाई फेरि गोलमोल गर्न खोजेको पनि होइन, तर यो कुरा हामीले कहिले पनि यो सम्बन्धित निकायमा एउटा क्वालिटी कन्ट्रोल र यो अडिटिङ अनि त्यो कसले चाहिँ नि राम्रो गरेको छ छैन भन्ने कुरा नै मूल्याङ्कन हुँदैन। जहिले पनि बर्नआउट हुन्छ, किन भन्दाखेरि 5-6 जनाले गर्नुपर्ने काम एकजना दुईजनाले गरिरहेको हुन्छ कि, अनि त्यो एक दुईजनालाई जहिले पनि त्यो सक्नै हतार, सक्नै हतार हुन्छ। ल 85जना पेसेन्ट हेर्नुपर्छ, 100जना पेसेन्ट हेर्नुपर्छ 8 घन्टाको दौरानमा, एकजनाले कसरी हेर्छ? एउटा एब्सेन्ट भइदिएला, कुनै पनि सपोर्ट सिस्टम छैन के। यो यति पोर पेसेन्ट केयर भइरहेको छ कि यो ट्रेनिङहरूमा पनि। तपाईँहरू एकचोटि निहालेर हेर्नुहोस् न, के तपाईँ पनि त्यसरी नै हेर्न जानुहुन्छ त कुनै डक्टरलाई? तपाईँ आफै नै बिरामी हुनुभयो भने तपाईँ त्यही डक्टरकोमा जानुहुन्छ, तपाईँ आफूले आफैलाई देखाउनुहुन्छ त? हो, जसले उपचार गरिरहेको हुन्छ उसले बेस्ट केयर प्रोभाइड गरिरहेको भनेर ठानिरहेको हुन्छ र हामीले पनि त्यही सोचिरहेका हुन्छौँ। तर थाकेको मस्तिष्कले कसरी बेस्ट केयर दिन सक्छ र कसरी सोच्न सक्छ? निन्द्रा पुगेको छैन, खानाको ठेगान छैन, बिरामीको मतलब छैन। साधारण इक्जाम्पल दिँदाखेरि कतिजना भन्नुहुन्छ बिरामी भएर मैले आउन सक्दिनँ भन्दा, ए त्यसो भए किन काममा आउनु पऱ्यो, घरै बसेर घरको धन्दा गरेर बस्यो भने नि काममा आउनु पर्दैन अबदेखि भनेर टन्ट मारिन्छ। मान्छेको कोर इन्टिग्रिटीमा नै, मान्छे भएकोमा नै क्वेसन मार्क गरिन्छ, किनकि ट्रेनिङ छैन। ए यसरी बोल्नु हुँदैन है, यसरी हामीले यस्तो सुन्दै आयौँ र हामीलाई कति हर्ट भएको थियो, र हाम्रो छाला मोटो हुँदै जान्छ र हामीले पनि त्यही व्यवहार गर्दै जान्छौँ। त्यो गर्नु हुँदैन है भनेर सम्बन्धित निकायले, हाम्रो जसले चाहिँ यो प्रोग्रामहरू चलाइरहेको छ, इभन नर्सिङको पनि मलाई बहिनीहरूले भन्नुभएको थियो केही वर्ष अगाडि, "ऐ, तिमीहरू अस्ट्रेलिया, युके, अमेरिका जाने त हो नि, तिमीलाई किन तलब चाहिन्छ?" भनेर। उनीहरूको नाउँमा तलब आए तापनि त्यही एडमिनिस्ट्रेसनको मान्छेले, हेड नर्सले, को कोले चाहिँ नि उनीहरूको तलब लिइदिने, उनीहरूलाई सित्तैमा काम गराउने। नर्सिङहरूको, डक्टरहरूको, जुनियर डक्टरहरूको, नर्सहरूको पनि तलब हेर्नुभयो भने त्यो बाँच्न के दुई छाक खाना खान पुग्ने पनि छैन क्या। घर भाडा परै जाओस्, बच्चा परे हुर्काउने परै जाओस्, नेपालको कन्टेक्स्टमा यति श्रम शोषण भइरहेको छ। कसले गर्छ भन्दाखेरि जो जसको हस्पिटल छ, जो जसको के के छ, सबैलाई पैसाको एउटा त्यो व्यापारको रूपमा भइरहेको छ, व्यवसायको रूपमा भइरहेको छ। काम नगरी पनि भएन, एक्सपिरियन्स चाहियो भनेर, तिमीलाई एक्सपिरियन्स चाहियो त हो नि, किन चाहियो भनेर उनीहरूको पैसा लुटेको कुराहरू पनि कतिजनाले भन्नुहुन्छ कि। नर्सिङको पनि त्यति नै शोषण हुन्छ। अब बिरामी बिदा, सुत्केरी बिदा भनौँ, घर परिवारको बिदा, शनिबार आइतबारको बिदा, आइतबार त अझ नेपालमा छँदा पनि छैन है। कति घन्टा, हप्तामा 40 घन्टाभन्दा बढी काम गर्न पाउने, 80 घन्टा, 60 घन्टाभन्दा बढी काम गर्न पाउने, 80 घन्टा, 120 घन्टा, केही पनि लेखाजोखा नै छैन के। सम्बन्धित निकायले कृपया हाम्रो सबैजनाको स्वास्थ्यको, जसले अरूलाई स्वास्थ्य सेवा प्रदान गर्छ उनीहरूकै स्वास्थ्य ठिक छैन, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य ठिक छैन भने कसरी सेवा पुर्याउँछन्? खान बस्न पुग्ने गरेर पैसा देऊ, कामको आवरमा लिमिट गर, कसैले यस्तो नराम्रो गरेको छ भने एनोनमसली कसैले थाहा नपाउने गरेर हामीले टिप्स लाइन बनाऊ, हामीलाई पढाउने एटेन्डिङहरूको पनि रेटिङ गर, फिडब्याक दिने सिस्टम बनाऊ कुनै रिट्यालिएसन बिना, र एउटा प्रोटेक्टेड डाइडाक्टिक टाइम हुन्छ नि, प्रोटेक्टेड, त्यो बेलामा चाहिँ पढ्ने समयमा पढ्न देऊ। तिनीहरू त पढ्नको लागि आएको, ट्रेनिङ गर्नको लागि आएको, काम गराउने एउटा श्रम शोषण नगर। यो एउटा डिपार्टमेन्ट, साइकाट्री डिपार्टमेन्टमा त यो अहिले न्युज आयो, तर यो पिडियाट्रिक्समा, बच्चाको डिपार्टमेन्टमा पनि त्यही हुन्छ, ओबिजिवाइन स्त्री डिपार्टमेन्टमा पनि भइरहेको हुन्छ, अर्थोमा, सर्जरीमा, इन्टरनल मेडिसिनमा। तपाईँ हेर्दै जानुहोस्, हरेक डिपार्टमेन्टमा त्यहाँको रेजिडेन्टहरूलाई सोध्नुहोस्, उनीहरूले दुर्व्यवहार, हिंसा, मौखिक रूपमा नै हिंसा भए पनि, दुर्व्यवहार मौखिक रूपमा नै भए पनि, कुटपिट गरेको मात्र हिंसा होइन नि त। मान्छेलाई घरिघरि उसको एक्जिस्टेन्सलाई, उसको कोर भ्यालुजलाई क्वेसन गर्ने, ए डक्टर पढ्ने भएपछि यस्तो हुन्छ, यस्तो मान्छे डक्टर पढे के हुन्छ, उसको रूप रङ्ग, उसको जात, कस्तो विभेद भइरहेको हुन्छ भन्ने कुरा। सिम्पल इक्जाम्पल अहिले गएर सोध्नुहोस् उनीहरूलाई, कुनै डर बिना उनीहरूलाई प्रश्न सोध्नुहोस्, उनीहरूले भन्छन्, कुनै डर धम्की त्रास बिना भन्न सक्ने हो भने। त्यसरी हाम्रो मेडिकल काउन्सिलले पनि हाम्रो डक्टरहरूको, नर्सहरूको, स्वास्थ्यकर्मीको मिनिमम वेज तलब छ नि, खान बस्न लाउन पुग्ने देऊ न। उनीहरूले मरिमरि काम गरिरहेका छ, श्रम शोषण नगर न। कति घन्टा काम गर्ने हो हप्तामा बनाऊ, त्यो अनुसारको कम्पेन्सेट गर। घन्टाको 2 रुपियाँको दरले काम गरेर पनि कोही हुन्छ त? कति हो मिनिमम वेज, त्यो पनि त पत्ता लगाउनु पर्यो नि। यो होल सिस्टमेटिक प्रब्लम छ के, देशभरि नै प्रब्लम समस्या छ, देशभरिकै समस्या हो यो। एउटा डिपार्टमेन्टको एउटा मान्छेलाई मात्र यो मान्छेलाई राक्षसै हो, अरू चाहिँ भगवानै हो भन्ने छैन। यसबाट नछुइएको र फरक नपरेको कोही पनि छैन कि। नर्सहरूको पनि त्यस्तै छ, नर्सहरूको पनि त्यही लेख्नु भएको थियो। तपाईँले कमेन्टमा हेर्न सक्नुहुन्छ, मान्छेहरूले कुरा गरेको, उनीहरूसँग सोध्नुहोस्, आफूभन्दा सिनियरले कसरी कसरी गाली बेइज्जत गरिदिन्छ, कति नराम्रो शब्दहरू प्रयोग गर्छन्। हाम्रोमा ट्रेनिङ दिनु, कल्चरल कम्पिटेन्सी भन्छ नि, एउटा मान्छेले अर्को मान्छेलाई रेस्पेक्ट गर्नु, कति कुराहरू भन्नुहुन्छ, कति कुरा भन्नु हुँदैन, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू ट्रेनिङ प्रोभाइड गरिएको छैन। त्यो ट्रेनिङ नभए मान्छे नराम्रो होइन, सबै मान्छे राम्रो हुन्छन्, तर स्ट्रेस भएको हुनाले स्वास्थ्यकर्मीहरूको स्ट्रेस लेभल एकदमै धेरै हुन्छ। अनि केही गल्ती भइहाल्छ कि भनेर आफ्नो कन्ट्रोलमा हुँदैन कि छैन कि केही नराम्रो भइहाल्छ कि, सबैको आउटकम भनेको त बिरामीलाई राम्रो होस् भन्ने हो। तर ल डक्टरले कहिले बिदा लिन पाएको छैन, राम्रोसँग निन्द्रा पुगेको छैन, इनफ म्यान पावर छैन। म्यान पावर छ नेपालमा, जति पनि मेडिकल अफिसरहरू एउटै पदको लागि कतिजनाले कम्पिटिसन एप्लिकेसन दिएको हुन्छ ट्रेनिङको लागि। यो कुराहरू चाहिँ सस्तोमा काम लगाएर श्रम शोषण भइरहेको छ अहिले, यो हाम्रै आँखा अगाडि भइरहेको छ। र हामीले हाम्रो बच्चाहरू हरेक आत्महानि र हरेक आत्महानि र आफूले आफूलाई जे पाए त्यही गरेको केसेसहरू छ नि। अस्ति भर्खर एउटा भाइले पनि यसरी नै ज्यान लिनुभयो के। किन भन्दाखेरि उहाँले आफ्नो साथीलाई लेख्नु भएको, यस्तो टक्सिक छ रेजिडेन्सीको कल्चर, यति नराम्रो छ, मलाई त एकदम गाह्रो भएको छ भनेर उहाँको कन्भर्सेसन भइरहेको रहेछ कि। त्यसको त इन्भेस्टिगेसन, त्यसबाट कोही पनि मान्छे एकाउन्टेबल भएन, त्यो त्यत्तिकै झिसमिस भयो। मरेपछि त सकियो भनेको जस्तो, यहाँ त बाँचेको भएर चाहिँ नि यो भयो नि त, कुरा आयो भनेर आयो होइन, किनकि उसले त बोल्न सक्छ के भएको भनेर, किन त्यहाँसम्म पुग्यो भनेर। यो हाम्रो सब कन्टिनेन्टमा छ नि, हाम्रोतिरको कल्चरमा चाहिँ श्रम शोषण गर्नु सामान्य हो, दमन गर्नु, अर्कोलाई जे पाए त्यही भन्नु सामान्य हो भनेर सामान्यकरण गरिएको छ कि। यो सामान्य होइन। मान्छे भनेर सिनियर जुनियर भन्दा नि मान्छेले अर्को मान्छेलाई मान्छे भएर ट्रिट गर न। यो आफ्नै ट्रमा हुन्छ, आफू पनि त्यसैबाट गुज्रिएको छ। अनि के गरिन्छ, आफूमाथि केही नराम्रो भएको छ, आफूले पनि त्यही नर्मल हो भनेर रिपिट गरिन्छ त्यो, किनकि त्यो कहिले प्रोसेसै गरेको छैन, त्यो कुरालाई च्यालेन्जै गरेको छैन। त्यो सिस्टमलाई नै पुरै चेन्ज गर्नु एकदमै जरुरी छ कि आवश्यक छ। हरेक मृत्यु हुँदाखेरि, आत्महानि, अकालमा कोही मान्छेको ज्यान जाँदाखेरि यस्तो मुटु चिरिन्छ, यति नराम्रो लाग्छ, यति केही गरेको भए, केही गरेको भए। अल्टिमेट गोल भनेको त कोही मान्छेले अकालमा ज्यान गुमाओस्, कोही मान्छेलाई आफ्नो ज्यान लिनको लागि बाध्य नगराइयोस्। के के स्ट्रेस छ, के के कसरी हामीले हाम्रो वरिपरिको मान्छेलाई सहयोग गर्न सकिन्छ, उनीहरूको जीवनलाई सजिलो पार्न सकिन्छ, कसरी त्यहाँ सहयोगी भएर बस्न सकिन्छ, उनीहरूलाई सजिलो बनाउन सकिन्छ भन्ने कुरा पनि त याद गर्नु पऱ्यो नि। जसले हामीलाई सेवा दिन्छन्, हाम्रो स्वास्थ्यको ख्याल राख्छन्, उनीहरूको पनि ख्याल राख्नु हामी सबैजनाको जिम्मेवारी हो। म त के भन्छु भने नराम्रो कार्य कतै भएको छ, कसैले कसैलाई नराम्रो भनिरहेको छ, तपाईँको आफ्नो मनपर्ने डक्टरै किन नहोस्, मनपर्ने नर्सै किन नहोस्, हो सबैजना जङ्गिएर आउँछन् है, केही कुरा उनीहरूलाई एकाउन्टेबल बनाउन खोज्यो भने त्यो पनि हुन्छ। तर एउटा मानवले अर्को मानवमाथि भएको दमन भइरहेको छ, नराम्रो व्यवहार भइरहेको छ भने त्यसलाई बाहिर लिएर आएर औलाएर हामी सबैले एकअर्कालाई सुध्रिने मौका दिनु जरुरी छ। हामीले एकअर्कालाई सुध्रिने मौका दिनु जरुरी छ। हाम्रो रेस्पोन्सिबिलिटी, हामी बाइस्ट्यान्डर भएर उता फर्केर मैले देखाएको छैन भनेर बस्नु छोडिदिनुहोस् है कृपया। मेरो सबैलाई अनुरोध छ, यदि नराम्रो हिंसा भइरहेको छ भनेर अनुरोध केमा केयुलाई र टियुलाई, जुन हाम्रो मेजर अर्गनाइजेसन छ एफिलिएसनको, एउटा युनिभर्सिटिजहरू छ, उनीहरूले पनि एउटा पोलिसी, एउटा प्रोटोकल हुनु पऱ्यो कि ल रेजिडेन्टलाई गाह्रो भएको छ भने कसैलाई चाहिँ नि कम्प्लेन गर्ने, रिट्यालिएसन नहुने गरेर है, कसैले कसैले आएर बदला नलिन सक्ने गरेर यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो भइरहेको छ भनेर उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यको लागि र हाम्रो मान्छेको शरीरले कतिसम्म निदाएन भने कतिसम्म चाहिँ लगातार काम गर्न सक्छ, मानव श्रमको शोषण नगर्न दिनको लागि, लेबरको लागि छ नि, लज अनुसारले पनि तपाईँहरूले त्यो कुरा मेकानिजम कन्ट्रोल हुनु पर्यो त्यहाँ। त्यो तपाईँहरूले एफिलिएसन त स्वीकृत मात्र दिएर भएन कि तपाईँहरूको रेस्पोन्सिबिलिटीमा हुन्छ यो कुरा। ए एउटा मान्छेले 100जना पेसेन्ट हेर्न सक्छ भनेर त्यो कहाँबाट सक्छ? त्यो पेसेन्ट केयरको के हुन्छ? त्यो पैसा बटुल्ने, त्यो हस्पिटल लिने, अनि तलब यताउता गर्ने भन्दा पनि त्यो नाफातिरै जान्छ। जसले केयर गर्छ उनीहरूले त पाउँदा पनि पाउँदैनन्, उनीहरूलाई त खाना मुख दुई हात मुख जोड्न पनि गाह्रो भइरहेको हुन्छ, परिवार पाल्ने त कुरै छोडिदिनुहोस्, कति बिदा पाउने त्यो पनि हुनु पर्यो नि। एउटा यति धेरै श्रम शोषण भइरहेको पनि हामीले आँखा चिम्लेर बसिरहेको त यो त हाम्रो आउने जेनेरेसनले के भन्छ? हामीले यति धेरै सुविधा सम्पन्न भएर सबै कुराको नलेज भएर पनि आँखामा पट्टी लाएर बस्न त पाइँदैन है। र मेडिकल काउन्सिलले पनि राहत दिनु पर्यो, यो कुरालाई इन्भेस्टिगेसन गर्नु पर्यो, अडिट गर्नु पर्यो, बेला बेला क्वालिटी कन्ट्रोल गर्नु पर्यो। यो कुराहरू हामीले उनीहरूलाई बोली नै छैन क्या, किनकि उनीहरू यति थाकेका हुन्छन्, उनीहरूलाई फेल गरिदिन्छ कि भन्ने डर हुन्छ, ल यो भएन, कन्सट्यान्ट प्रेसर, उनीहरूलाई बोलिदिने को, अनि ज्यान जान्छ, अनि ज्यान गएपछि सक्यो, केही पनि हुँदैन। हरेक मृत्युको चाहिँ नि कतै अर्कोले मान्छेले कसरी प्रोत्साहित गरेर चाहिँ नि मृत्यु भएको हो कि आफ्नो ज्यान लिन बाध्य गरायो कि भन्ने कुराहरूले इन्भेस्टिगेसन हुनु जरुरी छ। इभन मेडिकल स्कुलहरूमा पनि कति ऱ्यागिङ हुन्छ, कति फेभरेटिजम हुन्छ, एउटाले अर्कोलाई होच्याउने, यो कुरा यो व्यवहारहरू सही हुन्छ, यो व्यवहारहरू स्वीकार्य हुन्छ, यो चाहिँ अस्वीकार्य हुन्छ भन्ने एउटा कोड अफ कन्डक्ट त छ होला, तर त्यो इम्प्लिमेन्ट कतिको हुन्छ? ट्रेनिङ दिनु जरुरी छ सबैजनालाई। यो इन्सिडेन्टले यो डक्टरहरू मात्रै नराम्रो, यो यस्तो भएको भनेर भन्दा पनि यसले पुरै सिस्टममा नै तपाईँहरूले इम्प्रुभमेन्टको लागि अगाडि लानु जरुरी छ, नत्र हामीले मान्छे धेरै गुमाउँछौँ। स्वास्थ्यकर्मी सबैजनाको लागि, नर्सेसको लागि, अरू टेक्निसियनको लागि, जो जो छ, एउटा लेबर ल अनुसारले कति कति घन्टा काम गर्ने, के गर्ने भनेर ए हामीलाई त्यस्तै ला त्यही भएर भनेर भएन कि हाम्रो पालामा यति गर्थ्यो त्यही भएर भनेर हुँदैन। मान्छेको जीवनको पनि ख्याल गर्नुहोस् न, कदर गर्नुहोस् न है। मेरो यति बिन्ती छ तपाईँहरूलाई।